कार्यक्रम मेरो देशमा तपाईँलाई स्वागत छ। कार्यक्रम मेरो देश यतिखेर तपाईँले शिव शर्मा आरजे नाम गरेर सर्च बक्समा गएर युट्युबमा हेर्न सक्नुहुन्छ। र कार्यक्रम मेरो देशमा हामीले राष्ट्रभक्तिका कुरा गर्छौँ, राष्ट्रका कुरा गर्छौँ, ताकि हामी एक समृद्ध नेपाली हो भनेर कुरा गर्छौँ। मनदेखि हामीले नेपाली भनेर कुरा गर्छौँ र हामी मेरो देशमा नेपालको वर्तमान अवस्थालाई चित्रण गर्ने गर्दछौँ। यतिखेर मलाई क्यामेरामा साथ दिइरहनु भएको छ आत्मीय मित्र रबिन देवकोटाले भने अनएयरबाट अथवा तपाईँले यो हेरिरहेको युट्युबमा तपाईँको स्क्रिनमा बोलिरहेको आवाज हो र देखिरहेको भिडियो म शिव शर्माको। म अनि मेरो देश, जुन देशमा 80% भन्दा बढी नागरिक कृषि पेसामा आधारित भएका छन् र त्यही देशमा म लर्खराइरहेको छु। आज नेपालको इतिहासलाई हेर्ने हो भने पनि हामी एक समृद्ध नेपाली भन्नको लागि हिचकिचाउनु पर्ने वातावरण छ। आज यही देशमा गौतम बुद्धको जन्मस्थल छ। यही देशमा विश्वको सर्वोच्च शिखर सगरमाथा पनि छ। हामी यही देशमा बसिरहेका छौँ र गर्व गरिरहेका छौँ म एक सच्चा नेपाली हो भन्नेमा। तर 2062-63 को जनआन्दोलन, त्यस पश्चात भएका विभिन्न राजनीतिक घटनाक्रम र नेपालको संविधान 2072 असोज 3 गते पछि चलिरहेको मधेसका नागरिकहरूको अधिकार प्राप्तिको लागि चलिरहेको मधेस आन्दोलनले यतिखेर देशलाई अस्तव्यस्त बनाइरहेको छ। आखिर मेरो देश किन यस्तो भइरहेको छ? अधिकार त सबैले पाएकै थिए नि, तर किन गर्न सकेनन् त्यो अधिकारको प्रत्याभूति मेरै देशका नागरिकहरूले? हामी देशमा बसेर यो बुझ्नु छ, यो बुझ्नु जरुरी छ कि गोरो हुँदैमा र पहाडी हुँदैमा नेपाली होइन, मधेसका जनता पनि नेपाली हुन् र हामी एक सच्चा नेपाली हो। कुनै समय हामीले देश परिवर्तनका लागि ज्यान दियौँ, परित्याग गर्यौँ र हामी एक समृद्ध नेपाली बन्नको लागि प्रयास गर्यौँ, जहाँ हामी एक नेपाली र नेपालीको परिभाषा दिन खोजिरहेका छौँ, तर हामीले पाइरहेका छैनौँ, चाहे त्यो डिक्सनेरीमै किन नहोस्। मेरो देश आज लर्खराइरहेको छ र चलिरहेको 2072 को मधेस आन्दोलनले र भारतीय अघोषित नाकाबन्दीले मेरो देशको अर्थतन्त्र ढिलमिलाइरहेको छ, जुन अर्थतन्त्रलाई अगाडि बढाउन निकै गाह्रो हुने गरेको छ। आज म त्यही देशको नागरिक हुँ जुन देशमा कालोबजारी हुन्छ, जुन देशमा नेता नेता मिलेर सत्ताच्युत गर्छन् अरूलाई र आफू सत्तामा पुग्छन् अनि गर्छन् आफूले आफैलाई घमण्ड। म त्यही देशको नागरिक हुँ जुन देशमा हिजोसम्म 10 रुपियाँको चाउचाउ चपाइरहेको आज आएर कालो बजारीले 20 रुपियाँको चाउचाउ चपाइरहेको छु। कुनै समय म एक व्यक्तिगत रूपमा मेरो सरकार र मेरो प्रशासनको प्रशंसा गर्थे दिल खोलेर, तर आज मलाई भन्न मन लागिरहेको छ, हजुर नेपालमा पनि कुनै सरकार र प्रशासन छ? हवस् त, आजको मेरो देश यति नै। क्यामेरामा साथ दिने आत्मीय मित्र रबिन देवकोटालाई आभार व्यक्त गर्दै म शिव शर्मा आज्ञा चाहन्छु। नमस्कार।